Hello hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। भन्न पनि पिर लागिरहेको छ, नेपाल युएईसँग 5 विकेटले हारेको छ। 39 बल बाँकी हुँदा नै यो सिरिजमा back to back 2 match हारिसकेको छ। डिसपोइन्टिङ पर्फर्मेन्स भन्नुपर्छ। कप्तान रोहित पौडेलको सेन्चुरी हुँदाहुँदै पनि नेपालले खेल हारेको छ। सन्दीप लामिछाने र रोहित पौडेल बाहेक अरू खेलाडीको खासै इम्प्याक्टफुल पर्फर्मेन्स हामीले आजको म्याचमा देख्न सकेनौँ र नेपालले फेरि अर्को खेल हारेको छ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ नेपालको अपकमिङ म्याच जुन युएसएसँग रहेको छ, त्यो खेलमा नेपालले के गर्नुपर्छ जित निकाल्नको लागि, जित निकाल्न सक्छ कि सक्दैन, how can Nepal win against USA, त्यो बारेमा कुराकानी गर्नेछौँ र छोटोमा यो सिरिजमा नेपालले गरेका गल्तीहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। प्लेइङ इलेभेनमा के परिवर्तन गर्नुपर्छ, धेरै साथीहरूले प्लेइङ इलेभेनको बारेमा कुरा गर्नुभएको छ। We expected last playing इलेभेनमा नै जुन यो युएईसँग खेल थियो, युएसएसँग हारिसकेपछि फ्यु चेन्जेस हामीले एक्सपेक्ट गरेका थियौँ, तर टिमले यही प्लेइङ इलेभेनलाई कन्फिडेन्ट दिएर अगाडि बढ्न खोज्यो, तर पनि we have a disappointing performance. Point टेबलमा हामी नम्बर 2मा नै छौँ, तर हाम्रो स्थिति निकै कमजोर रहेको छ। अब हामीलाई सुपर फोरमा पुग्नको लागि धेरैमा धेरै खेल जित्नुपर्नेछ। So this is the new video. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यो भिडियोमा विशेष गरी हामी युएईसँगको म्याचको सर्टमा एनालाइसिस र नेपालले के गर्नुपर्छ युएसएसँग अबको खेलमा जित्नको लागि त्यो बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev. तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले ज्याप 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 सब्सक्राइब गरिहाल्नुहोला। Welcome everyone. अब यो भिडियोलाई अगाडि बढाउँ। सुरुमा कुरा गरौँ युएईसँगको म्याचको बारेमा। युएईसँगको म्याच नेपालले जित्नुपर्ने थियो तर जित्न सकेन। ब्याटिङ नै फेलियर भन्नुपर्छ, किनभने त्यो ग्राउन्डमा एभरेज फर्स्ट इनिङ स्कोर नै 241 थियो, नेपालले मात्र 233 रन बनायो। कुशल भुर्तेल फेरि पनि फ्लप भए, रोहित पौडेलले सेन्चुरी प्रहार गरे। यो ग्राउन्डमा नेपालको तर्फबाट पारस खड्काले 2019मा शतक प्रहार गरेका थिए, त्यसपछि रोहित पौडेल दोस्रो खेलाडी भएका छन् शतक प्रहार गर्ने। यो उनको सेकेन्ड 100 पनि रहेको छ। वेल प्लेड रोहित शर्मा, होइन रोहित पौडेल, नेपाली टिमका कप्तान। र त्यो बाहेक हामीले ब्याटिङमा हेऱ्यौँ भने आसिफ शेखलाई के भन्ने, I think he is scoring the run, तर उनी स्टार्ट भने धेरै गेमहरूमा पाइरहेका छन्, त्यसलाई कन्भर्ट गर्न सकिरहेका छैनन्। र कमन पार्ट हामीले दुइटै म्याचमा हेऱ्यौँ भने नेपालको एकजना खेलाडी बाहेक, मिडल अर्डरमा रोहित पौडेल बाहेक अरू खेलाडीहरूले स्टार्ट पाएका थिए तर कन्भर्ट गर्न सकिरहेका थिएनन्। Common part run out last म्याचमा आरिफ रनआउट भए, यो खेलमा दिपेन्द्र सिंह रनआउट भए र लोवर अर्डरले खासै कन्ट्रिब्युट गर्न सकिरहेको छैन र नेपालले खेल हार्न पुग्यो। I think this is the disappointing performance. सबै फ्यानहरू हामी सोसियल मिडियामा देख्न सक्छौँ धेरै डिसपोइन्टेड छन्, हामी पनि डिसपोइन्टेड छौँ। म्याच हो, हार जित हुन्छ, तर जुन हिसाबको क्रिकेट नेपालले खेलिरहेको छ it's not acceptable. र यो क्रिकेट खेलिरहेको बारेमा कुराकानी गर्दाखेरि सम्झने बेलामा डोमेस्टिक स्ट्रक्चरको बारेमा कुराकानी गर्न चाहन्छौँ हामी, किनभने हामी अल आउट अफ T20 फर्मेटको म्याचेसहरू खेल्छौँ। डोमेस्टिक सर्किटमा पनि एनपिएल होला वा डिफ्रेन्ट लेभल जिल्ला जिल्लामा हामीले हेऱ्यौँ भने T20 फर्मेटका टुर्नामेन्टहरू हुने गर्छन्। T20मा पैसा पनि छ, छोटो म्याच, भ्युवरसिप पनि छ, त्यो भएर पनि धेरैले अर्गनाइज गरेको देख्छौँ। क्यानले पनि त्यसलाई फोकस गरिरहेको छ, पैसा पनि चाहिन्छ। तर 50 ओभर फर्मेटमा हामीले हेऱ्यौँ भने PM cup बाहेक अरू कुनै पनि टुर्नामेन्ट हामीले डोमेस्टिक सर्किटमा पनि देख्दैनौँ। 20-25 दिनको PM कपले वर्षमा खेलाएर कसरी हामी 50 ओभर फर्मेटको लागि प्लेयर बनाउन सक्छौँ वा नयाँ खेलाडीहरू निकाल्न सक्छौँ, I think यो सोच्नुपर्ने बेला पनि भएको छ क्यानले। र मुभिङ फरवर्ड अहिले रिसेन्ट कुरा गर्दा त्यो त स्ट्रक्चरको कुरा भयो। रिसेन्ट कुरा गर्दा नेपाल अब युएसएसँग खेल्दैछ। लास्ट म्याचको पोजिटिभ पार्ट कुरा गरौँ भने I think Rohit फर्ममा आउनु नेपालको लागि निकै महत्त्वपूर्ण छ। आशा गर्छौँ हामी उनी कप्तानीको पनि फर्ममा आउनेछन्। अझै पनि उनको बलिङ चेन्जेसहरू क्वेसनेबल रहेको छ, जुन हिसाबले उनले बलिङहरू मोबिलाइज गरिरहेका छन्, जुन हिसाबले फिल्ड सेटअपहरू प्लान गरिरहेका छन्, that's still a questionable कुराहरू। सन्दीप लामिछानेको कन्टिन्युस गुड फर्म, विकेट चाहियो भने सन्दीप लामिछाने लाई कप्तानले सम्झने गर्छन्। युएसएसँगको म्याचमा वा युएसँगै म्याचको कुरा गरौँ भने स्पेसल्ली सन्दीप लामिछानेलाई निकै ढिलो ल्याएका थिए सेकेन्ड स्पेलको लागि, करिब करिब उनी आउने बेलामा खेल सकिसकेको थियो, त्योभन्दा पहिला नै ल्याउनु पर्ने थियो। र त्यो बाहेक अरू खेलाडीहरूको स्टार्ट लिएका छन्, तर एउटा डिसपोइन्टिङ पर्फर्मेन्सै भन्न सक्छौँ। अरू खेलाडीहरूको पनि त्यो पर्फर्मेन्स देखेको छैन। पोजिटिभ पार्ट भनेको सन्दीप र रोहितको फर्म रहेको छ। चेन्जेस वाइज कुरा गरौँ, अब युएसएसँगको म्याचको बारेमा कुरा गरौँ। अझै दुई खेल खेल्न बाँकी छ। नेपालले यही ग्राउन्डमा खेल्नेछ युएससँग अबको म्याच, त्यसपछि फेरि युएसँग आफ्नो अन्तिम म्याच खेलेर टिम नेपाल फिर्ता आउनेछ। र युएसएसँगको म्याचको बारेमा कुरा गरौँ भने युएसएले पोइन्ट्स टेबल पनि हामी हेर्न सक्छौँ, पोइन्ट्स टेबलको टपमा पनि रहेको छ र यो टुर्नामेन्टमा WSL 2 को साइकलमा निकै राम्रो म्याचेसहरू खेलिरहेको छ, जित निकालिरहेको छ। नयाँ खेलाडीहरू जो आएका छन् उनीहरूले पनि राम्रो पर्फर्मेन्स गरिरहेका छन्। र युएसएको टिम हेऱ्यौँ भने It's something like धेरै इन्डियन ओरिजिनका, इन्डियन पाकिस्तान ओरिजिनका खेलाडीहरू रहेका छन्, जसले रणजी टिमबाट पनि खेलिसकेका छन्। त्यो ओरिजिनका खेलाडीहरू छन् र उनीहरूसँग अलट अफ एक्सपिरियन्स पनि रहेको छ। नेपाललाई जित निकाल्न त्यति सहिलो भने हुने छैन। नेपालले जित निकाल्नको लागि फ्यु कुराहरू गर्नुपर्छ। एउटा पार्ट भनेको रनआउटको part. I think last two म्याचमा नै हामीले इम्पोर्टेन्ट स्टेजमा रनआउट कन्सिड गऱ्यौँ। रनआउटमा विकेट लस गर्न हामीलाई एलाउड छैन। Playing slow left arm orthodox bowler properly, त्यो बलरलाई स्पेसल्ली जुन हिसाबले नेपालले लेफ्ट आर्म बलर खेलिरहेको छ, त्यो कुरामा भने नेपालले इम्प्रुभ गर्नुपर्नेछ। र few changes in the playing 11 त्यो पनि चाहिएको छ। अब प्लेइङ इलेभेनको बारेमा कुरा गरौँ। हामीले लास्ट म्याचमा पनि फ्यु चेन्जेस सजेस्ट गरेका थियौँ, तर टिमले हामीले भनेको सजेसन मान्ने त कुरै भएन, तर हामीले हाम्रो हिसाबको भर्डिक्ट दिएका थियौँ। र यो म्याचमा पनि हामी कुरा गऱ्यौँ भने प्लेइङ इलेभेनमा परिवर्तन गर्न आवश्यक छ। हामीले तिनवटा प्लेइङ इलेभेनमा चेन्जेसहरू सजेस्ट गरेका छौँ। एउटा चेन्जेस भनेको Anil in place of Kushal Bhurtel. Kushal भुर्तेलको T20 form कस्तो भइरहेको छ भने T20 फर्मेटमा हिज ओके, तर 50 ओभर फर्मेटमा एउटा राम्रो इनिङ खेल्ने अनि 10वटा म्याचमा फ्लप हुने, फेरि एउटा राम्रो इनिङ खेल्ने, 10वटा म्याचमा फ्लप हुने टाइपको पर्फर्मेन्स भइरहेको छ कुशल भुर्तेलको। हामीले हेऱ्यौँ भने कन्सिस्टेन्सी नै छैन। I think he is not learning enough. र Anil Shah, he should get chance अब। र I want, हामी चाहन्छौँ अनिल शाह र आसिफले ओपनिङ गरून्। र नम्बर 3 पोजिसनमा कुरा गर्दा भीम सार्की पनि कन्टिन्युस रूपमा फ्लप भइरहेका छन्। सो भीम सार्कीलाई ड्रप भन्दा नम्बर 5मा हामी खेलाउन सक्छौँ र नम्बर 3मा we can play Kushal Malla. Kushal Malla दुईवटा कुराले गर्दाखेरि, दुईवटा कुराको कुरा गर्दा हामीले ललितको ठाउँमा कुशललाई ल्याएका छौँ। कुशल मल्लको बारेमा कुरा गर्दाखेरि उनले लेफ्ट ह्यान्ड पार्ट पनि गर्ने गर्छन्। टप अफ the अर्डरमा हामीले लेफ्ट ह्यान्डरलाई मिस पनि गरिरहेका छौँ र उनीहरूको लेफ्ट आर्म बलरको लागि it's a right matchup as well. ललितको ठाउँमा ल्यायो भने ब्याटिङ लाइनअप पनि लामो हुन्छ, so it will add a value र हामीलाई एउटा फरक भेराइटी पनि प्रोभाइड गर्ने गर्छ टप अफ the अर्डरमा left handed batsman. So we want Kushal Malla to bat at number 3। 4मा रोहित, 5मा भीम सार्की, 6मा आरिफ, 7मा दिपेन्द्र सिंह ऐरे, गुलसन झा, सोमपाल कामी र करण केसीमा एकजना मात्रले खेल्न पाउँछ, किनभने हामीलाई डेथ बलिङ स्पेसलिस्ट चाहिएको छ। डेथमा हामीले रन कन्सिड गरिरहेका छौँ र युएईसँगको म्याचमा त ओपनिङ ओभरमा नै हामीले 22 रन पनि कन्सिड गरेका थियौँ। सो सोमपाल र करणको ठाउँमा एकजना मात्र खेलाडी खेल्नुपर्छ। हामीले सोमपाललाई लिएका छौँ। करण केसीको ठाउँमा नन्दन यादव र Sandeep Lamichhane. I think this is our playing 11। Sir र म एकचोटि फेरि पनि पढ्छु हामीले सजेस्ट गरेको प्लेइङ 11: अनिल, आसिफ, कुशल मल्ल, रोहित पौडेल, भीम सार्की, आरिफ शेख, दिपेन्द्र सिंह ऐरे, गुलसन झा, सोमपाल कामी, नन्दन यादव र सन्दीप लामिछाने। तिनवटा चेन्जेसहरू, अनिल कुशल भुर्तेलको ठाउँमा अनिल, नन्दन यादव करण केसीको ठाउँमा र कुशल मल्ल ललित राजवंशीको ठाउँमा। तपाईँलाई के लाग्छ, प्लेइङ इलेभेनमा नेपालले के परिवर्तन गर्नु पर्ला? तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको कमेन्टहरू पनि रिप्लाई र रेस्पोन्स पनि गर्ने गर्छौँ। सो यो तिनवटा चेन्जेसहरू गऱ्यो भने नेपालको ब्याटिङ लाइनअप हामी थोरै स्ट्रेन्थन भएको देख्न सक्छौँ। प्लस बलिङको पार्टमा रिसोर्स युटिलाइजेसनको पार्ट हामीले धेरै कुरा गरिरहेका छौँ। रोहित पौडेलको कप्तानीमा he is अझै पनि यङ छन्, तर उनले राम्रो राम्रो नम्बर अफ म्याचेस खेलिसकेका छन्। 17-18 वर्षको उमेरबाट ओडिआई क्रिकेट खेलेका हुन्, राम्रो एक्सपोजर पाइसकेका छन्। तर he look एउटा फिक्स कुरा पेपरमा लेखेर जाने अनि त्यही कुरा तरिकाले गर्ने हो वा के हो, तर म्याच सिचुएसन अनुसार उनले आफ्नो रिसोर्सलाई राम्रोसँग युज गर्न सकेका छैनन्। युएईसँगको म्याचमै भनौँ भने सन्दीप लामिछानेलाई निकै ढिलो ल्याएका थिए सेकेन्ड स्पेलमा। He was our premium bowler, उनलाई धेरै पहिला ल्याउनु पर्थ्यो। पछि त्यो 40-50 रन बाँकी हुँदा ल्याएर केही कामै थिएन। दो सन्दीप लामिछानेले निकै राम्रो बलिङ गरे। जुन हिसाबले उनले बलिङ रोटेसन गरेका थिए, I think regular bowler आउनुपर्ने ठाउँमा पार्ट टाइमरलाई दिएका थिए वा जुन हिसाबले बलिङ रोटेसन भएको थियो त्यो चाहिँ करेक्ट थिएन। त्यो कुरा चाहिँ सुधार्नु पर्नेछ। यसमा रोहितलाई मात्रै गल्ती देखाउनु पनि हुँदैन। टिम म्यानेजमेन्टले पनि यो बारेमा जुन हामीसँग कोच, एसिस्टेन्ट कोच, प्लानर, एनालाइस्टिस्टहरू रहेका छन् टिमसँग एकाबद्ध भएर, उनीहरूले पनि त्यो कुरालाई चाहिँ they should have a good meeting। त्यो पार्ट चाहिँ नेपालले ल्याक गर्नु हुँदैन। युएससँग फर्स्ट म्याच खेलिसकेको छ, अब आशा छ यो म्याचमा भने नेपालले केही बेटर पर्फर्मेन्स गर्नेछ। र हामीले की प्लेयर लिने गर्छौँ, हामीले तिनजना की प्लेयर लिने गर्छौँ। युएससँगको म्याचमा तिनजना की प्लेयरको बारेमा कुराकानी गऱ्यौँ भने हामीले रोहितलाई पिक गरेका छौँ। Rohit Paudel, he is coming to the form र जुन हिसाबले उनले शतक प्रहार गरे, जुन हिसाबले उनले ब्याटिङ फर्ममा आएका छन्, I think he will continue his good form going to the next match as well। त्यसैले हामीले पहिलो की प्लेयर रोहित लिएका छौँ। सो दोस्रो की प्लेयर हामीले सन्दीप लामिछाने लिएका छौँ। We want a magical spell from Sandeep Lamichhane, a match winning one। एक्लैले match जिताएर देखाउनु पर्नेछ सन्दीप लामिछानेलाई, जुन हिसाबले अरू बलरहरूले पर्फर्मेन्स गरिरहेका छन्। We can't expect other player to rise to the occasion. We hope Sandeep Lamichhane will rise. राम्रो पर्फर्मेन्स पनि गरेका छन् र म्याच विनिङ पर्फर्मेन्स, त्यसको हामी प्रतीक्षामा छौँ। त्यसैले हामीले दोस्रो की प्लेयर सन्दीप लामिछाने लिएका छौँ। तेस्रो की प्लेयर हामीले नन्दन यादव लिएका छौँ। टिम म्यानेजमेन्टले खेलाउँछ खेलाउन, तर हामी चाहन्छौँ नन्दन यादव खेलुन्। कुनै पनि फिटनेस इस्यु छैन भने उनी खेल्नुपर्छ, किनभने उनले एउटा फरक धार पनि प्रोभाइड गर्ने गर्छन् बलिङमा। थोरै उनको पेस पनि राम्रो छ, भेरिएसनको पार्ट पनि राम्रो छ, डेथ ओभरमा बलिङ गर्न पनि सक्छन्। सो त्यो हिसाबले पनि Nandan Yadav should be there in the playing 11 र he will be a key player for us going to the USA match। र थ्रेटको बारेमा कुरा गरौँ भने दुईजना खेलाडी हामी थ्रेटको रूपमा पिक गर्ने गर्छौँ। पहिलो खेलाडी हामीले थ्रेटको रूपमा पिक गरेका छौँ Harmeet Singh। I think first match magical spell भन्नुपर्छ, 6 विकेट लिएका थिए, डाउन the order आएर 15-16 रन पनि स्कोर गरेका थिए, तर 6 विकेट 27 रन मात्र दिएर I think it was outstanding bowling। Nepali ब्याट्सम्यानहरू completely collapse भएका थिए। Slow left arm orthodox bowler नेपालको समस्या। आशा छ उनलाई नेपालले राम्रोसँग खेल्नेछ र उनलाई राम्रोसँग खेल्ने पछाडिको रिजन भनेको उनको बलिङ स्पेल आउने बेलामा विकेट गयो भने we want Gulsan Jha र Kushal Malla to face him। थोरै अप्पर अर्डरमा पनि हामी ब्याटिङ गर्न सक्छौँ। So whenever he is bowling र त्यो बेला हाम्रो विकेट जान्छ भने we want some difference left hand ब्याट्सम्यानहरूलाई पठाउन सक्छौँ वा हामी नन्दन यादवलाई खेलिरहेका छौँ वा करण केसी खेलिरहेका छौँ भने हिटरहरूलाई पनि पठाउन सक्छौँ, जसले गएर थोरै उनको मोमेन्टमलाई ब्रेक गर्न सक्छन्। जसै विकेट गइरहेको छ, I think त्यो मोमेन्टम उनको चेन्ज गर्न सक्यो भने पनि इम्पोर्टेन्ट हुने गर्छ। होप नेपालले केही केही फरक गर्नेछ र नेपालका जुन ब्याट्सम्यानहरू रहेका छन् सेन्सिबल क्रिकेट पनि खेल्नेछन्। सो हामीले पहिलो थ्रेट हरप्रीत सिंहलाई लिएका छौँ र दोस्रो थ्रेट हामीले मोनक पटेललाई लिएका छौँ, उनका कप्तान। I think he is very good batsman, number 3मा batting गर्ने गर्छन्, टप अफ the अर्डरमा सधैँभरि ब्याटिङ गर्ने गर्छन्। युएसएको लागि लिडिङ रन स्कोर रहेका छन् लास्ट एक वर्षमा ओडिआई क्रिकेटमा। He is a very good player at number 3, 4, 3मा batting गर्दाखेरि वा टप अफ the अर्डरमा ब्याटिङ गर्दाखेरि र उनले पहिला पनि नेपालसँग निकै महत्त्वपूर्ण इनिङहरू खेलेका छन्। त्यो हिसाबले he could create another threat for Nepal। So दुईजना थ्रेट रहेका छन्, मोनक पटेल ब्याट्सम्यान र हरप्रीत सिंहलाई लिएका छौँ। तपाईँलाई के लाग्छ, नेपाललाई कुन अमेरिकन खेलाडीले थ्रेट क्रिएट गर्न सक्छ जस्तो लाग्छ? तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। र प्रेडिक्सनको पाला आएको छ। दुवै म्याचलाई हामीले नेपालले जित्छ भनेर प्रेडिक्ट गरेका थियौँ, नेपालले जितेन। तर this match I don't see Nepal winning the match। Hope नेपालले राम्रो गेम खेल्छ, तर it's really tough। जुन लेभलको क्रिकेट नेपालले खेलिरहेको छ र जुन लेभलको क्रिकेट अमेरिकाले युएसएले खेलिरहेको छ, नेपालले युएसएलाई हराउन मिराकल नै हुनुपर्छ, नत्र भने हराउने सम्भावना लागिरहेको छैन। मन चाहन्छ नेपालले हराओस्, तर सबै कुरा अहिले हेऱ्यौँ भने जुन हिसाबको क्रिकेट दुवै कन्ट्रीहरूले खेलिरहेका छन्, it's really tough for Nepal to beat USA in the upcoming match। तर we hope as a Nepali cricket fan नेपालले जित्नेछ, नेपालले राम्रो क्रिकेट खेल्नेछ भनेर हामी आशा गरौँ। तर my prediction is Nepal to lose the match। हामी करिब करिब अन्त्यमा आइसकेका छौँ। हामी नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारी, pre match post match analysis लिएर हाम्रो च्यानलमा आउने गर्छौँ। अलमोस्ट एभ्री डे नै हामी नयाँ भिडियोहरू पनि लिएर आउने गर्छौँ। तपाईँहरूलाई हाम्रो कन्टेन्ट कस्तो लागिरहेको छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, फिडब्याक पनि सेन्ड गर्न सक्नुहुन्छ। हामी निरन्तर रूपमा नेपाली क्रिकेटको अपडेट लिएर आइरहन्छौँ। बेस्ट विशेष नेपाली क्रिकेट टिमलाई अब बाँकी रहेको दुई खेलमा आशा गर्छौँ हामी त्यो दुईटा खेलमा जितेर पोजिटिभ फेमसहित नेपाल आउनेछौँ र नेपाल प्रिमियर लिगमा is coming up. धेरै ठुला खेलाडीहरू पनि आउनेछन् बिस्तारै as per the information we have get। र यो टुर्नामेन्टपछि हामी एक्सक्लुसिभ रूपमा नेपाली क्रिकेट नेपाल प्रिमियर लिगको कभरेज पनि गर्नेछौँ। सो हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूलाई थाहा नै छ के गर्नुपर्छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले ज्याप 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 subscribe, comment, share, like सबै कुरा गर्नुहोला र हामीलाई हौसला प्रदान गर्नुहोला। Thanks for watching। Best wishes Nepali cricket टिमलाई अपकमिङ म्याचको लागि। Bye, see you all in next video।